11,000 गयो रुममा।
Hello and what's up beautiful guys, it's day 2। हामी चाहिँ वीरगञ्ज छोडेर लाग्दैछौँ अब काठमाडौँतर्फ,
वीरगन्जबाट बिदाबारी लियौँ है साथीभाइहरू।
रौसल बोर्डर साइडबाट। यस्तो गर्मी कि अझ त्यो खाना पनि नपच्ने कि बुढा है।
खाना पनि मिठो नहुने, अब वीरगन्ज कान समातेर पनि आउँदैन, अब
त्यही त। अब यहाँको मान्छेलाई त राम्रो लाग्छ होला, तर उहाँ अब अलि ठिकै ठाउँमा अब बसेको मान्छेहरूलाई चाहिँ त्यस्तो गतिलो लाग्दैन क्या यो ठाउँ। यहाँको त अब दुईवटा दुईवटा अब नागरिकता देखाइदिन्छ यार, यो एउटा नेपालको अरे, यो एउटा इन्डियाको अरे, के भन्छ भन्छ। अनि त्यो खाना हुन्छ नि, खाना त डिजाइन त ठिकै हो, नुनै हुँदैन यार, स्वादै आउँदैन,
नुनै हुँदैन, तेल हुँदैन।
तेलै हुँदैन, भन्यो भने के भन्ने। अनि हामी चाहिँ होटल एभरेस्टमा बसेको थियौँ, पैसा भन्छ टन लियो, गतिलो चाहिँ केही थिएन यार। छ्या, एसी न त, एसी त ठिकै थियो, वासरुम त अब मैले त यार गु पनि नआएको बुढा 2-3 दिन भइसक्यो यार राम्रोसित। काठमाडौँदेखि हिँडेदेखि गु आएको छैन, के गर्नु गाह्रो छ। ल अहिले चाहिँ त्यस्तै 9 बज्नलाई 5 मिनट बाँकी छ, काठमाडौँतर्फ हिँडिसक्यौँ हामी। अब त्यस्तै त्यस्तै 3 बजेतिर 4 बजीतिर पुग्छौँ होला काठमाडौँ। त्यस्तो रसमा नजाने, अब त फर्किने त हो घरतिर, के रसमा जानु र। त्यही हो, हेर्दै गर्नु होला। वीरगञ्ज चाहिँ यार, आम्मा वीरगञ्जमा बस्यो भने अझै 2 दिन बस्यो भने म र मुदिर त बिरामी नै हुन्छ होला हौ, हो कि नै मुदिर?
हो।
बिरामी हुन्छ होला। यस्तो यहाँ पनि माछा गनाएको छ, उता पनि के बोका खसी के के गनाएको छ, त्यही म त झन्डै बेहोस भएन हौ। झन् नखाने मान्छेलाई त ओभर गाह्रो छ जिन्दगी। अब जिन्दगी सरर मोटर बाइकमा। तर हामीले के कुरा चाहिँ मिसन कम्प्लिट गऱ्यो भने यो बाइकको बिलबुकै छैन क्या, हो कि नै मुदिर? बिलबुक बिना हामी वीरगञ्ज इन्डिया छिराइछौँ। ल हेर्दै गर्नु होला बिच बिचमा हिजोकै भिडियोसँग कन्टिन्यू गर्छु यो भिडियो चाहिँ म।
मायाको डोरी फुल्दै फुल्दैछ मायाको।
तपाईँ फुत्तै छिर्नु भयो कि?
पुस्ने कुरा त ल्याउनु न बुढा, माया कुरो यसरी थुकेर हुन्छ बिच बाटोमा।
मैले हात दिइरहेको थिएँ, तपाईँ यसरी फुत्तै छिरिहाल्नु भयो कि?
साइको कस्तो थुक्दिरह क्या,
हल्का मिस्टेक भयो हात त यसरी हात दिइरहेको थिएँ, तपाईँ फुत्तै हतार हतार फुत्तै आइहाल्नु भयो कि अगाडि।
अलि हेरेर थुक्नुपर्छ नि बुढा।
होइन, हेर्नु त लुकिङ ग्लासमा ठ्याक्कै तपाईँले निक्लिन आएको, तपाईँ फुत्तै निक्लिहाल्नु भयो कि? लुकिङ ग्लासमा पहिले देखाएको थिएन नि त।
ल ल केही छैन केही छैन, ल ल ल ल ल।
होइन, ल लाइन अब यस्तो भइहाल्यो।
साइको यार थुक्दिरह क्या फेरि। होइन त बुढा, क्या थुक्दिरह क्या?
म त बिरायो भने
छ्या, यहाँ हेर्नु दागै दाग क्या, सालालाई ओभरटेक गरेर रोकेर
कहाँ कहाँ पराइदियो यार।
धन्न राम्रोसित बोल्यो कि नभए त फेरि कसम अचम्म अचम्म मान्छेहरू हुन्छ यार। बाहिर किन त्यसरी पान, त्यो के हो यो, के हो बुढा यो भोला हो, भोला हो, करेन्ट हो कि भोला हो यो?
कोरेन
छ्या, कस्तो अझ मुदिर बुढाको मुखै लाग्यो अरे होइन, मुखा हो, मुखमा लगाएको हो तपाईँको?
मेरो मुखमा आयो नि उडेर।
अँ साइकोमा कुरो ओभरटेक गर्दाखेरि साइड साइड लुकिङ ग्लास हेर्नु नि यार, थुक्दाखेरि हेर्नु, नथुक भनेकै होइन नि मैले। धन्न राम्रोसित बोल्यो, मैले केही गरिनँ। यो गर्ने भएको भए त पुरै यस्तो अचम्म अचम्म मान्छेहरू हुन्छ यार, बाटोमा भेटिन्छ। अहिले चाहिँ हामी लगभग धेरै टाढा आइसक्यौँ, यस्तो रन्केर आएको छौँ कि त्यस्तै हेटौडा पुगिसक्यौँ हामी। हेटौडा यो अगाडि चाहिँ हेटौडा हो, हेटौडाबाट हामी अब मासतिर जङ्गलतिर मात्रै गएर खाना खान्छौँ होला। खाना खाने बित्तिकै फेरि ननस्टप काठमाडौँ हानिदिइहाल्ने। अहिले चाहिँ हेटौडा छिरिसक्यौँ हामी।
हेर्दै गर्नु होला है त, यस्तो यस्तो पनि हुन्छ, थुक खाइन्छ अब मान्छेहरूको, के गर्नु गाह्रो छ। 5 ठाउँ 3 ठाउँमा चेकिङ चलिसक्यो बाइकले। रन्काइदिने अब लाइसेन्स बिल बुकै छैन त, रन्काउनै पर्ने हुन्छ, के गर्नु गाह्रो छ। अब यसको नम्बर प्लेट छैन लु भयो त, ल ठिक छ, केही छैन। कसरी कुदाउँछ यहाँको त गाडीहरू यार,
कस्तो मिस्टेक भएको छ यार हामी यहाँ, हो कि नै?
त्यही हो भने 2-3 चोटि कालबाट बाँचिसक्यो। अन्त अहिले भेट्नुपर्छ है त खाना खाने बेला।